Hey, what's up guys, welcome back again to my YouTube channel. म हुँ आर्यन र स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। जस्तो कि गाइज, मैले एउटा च्यालेन्ज लगेको छु 1 मन्थ डेली भ्लगिङको। सो आज चाहिँ मेरो त्यो च्यालेन्जको दोस्रो दिन। आजको भ्लग पनि एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। लास्टसम्म भइदिनु होला र सपोर्ट गरिदिनु होला। मान्छे कुनै काम सुरु गर्नुभन्दा पहिला पनि सुरुदेखि नै सुरुवात गर्छन्। सो मेरो चाहिँ अहिले यो स्टार्टिङ हो, बल्ल मेरो स्टार्टिङ हो। सो 1 मन्थ पछि के रिच आउनेवाला छ त्यो त अब 1 मन्थ पछि नै थाहा हुन्छ गाइज। मैले जुन हिजो एउटा भिडियो पोस्ट गरेको थिएँ, म जुन मेरो पहिलो भिडियो थियो च्यालेन्जको, त्यो भिडियो र सर्ट्सदेखि नै मलाई अलिअलि प्रोग्रेस लागिरहेछ। अब मोटिभेट त म छु, तर अब त्यो त सब तपाईँहरूको सपोर्ट र माया हो। अनि तपाईँहरूको सपोर्ट र मायाले नै मेरो च्यालेन्ज कम्प्लिट हुनेवाला छ। सो मेरो च्यालेन्ज कम्प्लिट गरिदिनमा मसँगै बनिरहनुहोस् र मेरो फेसबुक पेज र टिकटक पेजलाई पनि फलो गरिदिनुहोस्। मेरो सेटअप हिजो अलि फोहोर थियो, अनि मैले यसो भ्लग हेर्दा मलाई लाग्यो कि हल्का अब सरसफाइ त गर्नु पर्यो यार, धेरै फोहोर गर्न लागिसकेँ म। अब पसल जान लागेको गाइज। त्यसै यो यहाँ सुतेपछि मिक्की, ओइ यसको कारणमा गाइज, ओइ ओ भाइ, यो कसले गराएको हँ? त्यो कसले गरायो? हुँ? हुँ? त्यो कसले गरायो हँ? कसले गरायो भन्? ए, यो म्यारी हो। अरे, ओ, भयो, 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 भयो। के? त्यो कसले गरायो भन् त? कसले गरायो भन् न? थाहा छैन? आइज। कम। त्यहाँ गएर सामान खसाइदिन्छ जहिले पनि यार। जा बस है, जा बस। गाइज, म निस्केको। सुन, ओए म्यारी अनि मिक्की, त्यहाँ जाने होइन, त्यहाँ के यस्तो सामान के बिगार्ने होइन है। गाइज, यसको एउटा नराम्रो बानी छ, के बानी छ भनेपछि यसले नयाँ चिज देख्नुहुन्न, यसले आफ्नो दाँतले सब यसले च्यातिदिन्छ। कति जुत्ता, कति चप्पल टोकी टोकी पुरा के बनाइदियो, छतमा लगेको थियो कि। त्यही भएर चकचक गर्ने होइन, बुझ्यो? राम्ररी बस्ने। Good girl. म निस्केको गाइस पसल। गाइज, म निस्केको पसल। मलाई त गर्मी भएर जुत्ता पनि निकालिदिएको, धेरै गर्मी भएर एकछिन बस्छु यहाँ फ्यान अन गरेर। प्रेमानन्द बाबा, कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेश नाशाय गोविन्दाय नमो नमः। उहाँको यो मन्त्र मैले ऊ रिलमा हेरेको थिएँ, त्यसपछि मैले याद पनि गरेर मैले फोटो फ्रेम गरेर राख्दैछु। बहुत ठुलो फ्यान हो म उहाँको, फ्यान भक्त, एकदम प्योर भक्त। आज चाहिँ क्या मस्तको हावा चलिरहेछ। मैले भनेको थिएँ त, तिनवटा बाटो छ अनि तिन यता पनि सटर लागेको होला है। उहाँ चाहिँ राजु दाई, मेरो फेभरेट दाई। बहुत रिसाउनुहुन्छ, तर मेरो बानी के छ, दाईसँग मजाक गर्ने बानी छ। दाई फेरि रिसाउनु, अहिले भर्खरै रिसाउनु भयो, रिसाउनु भयो कि रिसाउनु भएन भन्नु त?
रिसायो, भर्खर रिसायो।
अँ, भर्खरै त रिसाउनु भएको हजुर। दाईको अटो छ, अनि दाईले अटो चलाउनुहुन्छ, अनि दाई सधैँ यहीँ आउनुहुन्छ। हजुर, यहाँ आउनुको कारण के हो अरे?
सवारी बोक्न।
त्यो त हो।
मेरो अटो छ, अटो देख न।
अटो त अर्को के अर्को?
हावा चौक, हावा।
अनि
हावा खाना, हावा खाना।
तिनतिरदेखि हावा आउँछ यहाँ। हाम्रो बाइकमा नयाँ टायर लाग्दैछ। अहिले हामी अब क्यारम बोर्ड खेल्न जान लाग्यो, त्यही भएर अङ्कलको बोर्डमा यो यस्तो पानी हाल्दै जस्तो छ, त्यही सफा गर्न लाग्यो। भएको सफा। ल, गोटी खाएर देखाऊँ। त्यो पनि हट तेरी, जब घुट्टी वाग्दिन्छ नि यस्तो रिस उठ्छ। गाइज, उहाँले जितिहाल्नुभयो, एक पोइन्टलाई हारेँ क्या म। दुइटैको 28-28 थियो, लास्टमा उहाँले जितिहाल्नुभयो। दुःखद धेरै गर्मी छ अहिले, गर्मीले मान्छे इरिटेट भइसकेछ। हावा पनि चलेको छैन, अघिसम्म हावा चलिरहेको थियो। अब एकछिनमा अहिले सरकार ल्याउने हो यहाँ। व्यापार पनि छैन, केही छैन, मान्छे पनि चलिरहेको छैनन्। दिनभरि यस्तै घाम ताप्दै बस्ने।
स्कुलदेखि आयो अनि आउने बित्तिकै फेरि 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 खेल्न लाग्यो। हामी जाऊँ क्रिकेट खेल्न। धेरै मोबाइल चलाउन होइन है, एकैछिन चलाउन निस्किने। अब अहिले फेरि ट्रेनिङ गर्न आइहाल्छ नि त्यहाँ। गाइज, हामी आज पनि क्रिकेट खेल्न आएको, आज पनि यहाँ ट्रेनिङ चल्दैछ। त्यही भएर हामी पर्खाइमा छौँ कति बेला ग्राउन्ड खाली हुन्छ अनि त्यसपछि खेल्छौँ। हिजो जस्तै राति परिहाल्ने हो। हिजो त कति साँझ साँझ गएको। यिनीहरू फुटबल खेलिरहन्। राइट गाइज, खाली भइगयो, तर हामी तिनजना मात्र छौँ। एउटा भाइ त्यहाँ गयो कि अहिले आउँछन्। अब हामी तिनजना मात्र खेल्ने हो, त्यसपछि घर गइहाल्ने हो। आज पनि भाइहरूले जितिके।
हारिगेम।
हामी हारिगयौँ आज। यसको नाम के हो? टाइगर। भोलि आउनु है, छिटो आउनु है। गाइज, यस्तो भइगयो, जान लागेको आज बाहिर खाना खान। बाबु पनि जान्छ, बाबु मम्मी म जान लागेको आज बाहिर खाना खान। हामी बजार आएको थियौँ यता एक्लैनीतिर, एक्कासी आँधी हुरी आउनु लाग्यो, उताको बत्ती त गयो, एकदमै बेसरी नै आँधी हुरी आउन लाग्यो। लथालिङ सामानहरू भइरहेछ। अब निस्केको गाइज हामी यहाँदेखि। गाइज, हामी यहाँ आएछौँ खाना खानलाई। मैले बाबुलाई भने आज बाहिर खाना खाने, बाबुले हुन्छ भने, मैले पनि हुन्छ भने, त्यही भएर हामी यहाँ खाना खान आएको। हामीले त खाना खाइसक्यौँ गाइज, अब घर जान लाग्यो। क्याफे डोके, यो चाहिँ डोके खाजाघर, यो चाहिँ डोके क्याफे। गाइज, म घर पुगिसकेँ। बिहानीको सुरुवात जहाँदेखि गर्थेँ त्यहीँ आएर शुभरात्रि हुन लाग्छ। सो म चाहिँ अहिले आफ्नो सस्तो सेटअपमा बसिसकेको छु। अब चाहिँ भ्लग एन्ड गर्नु पर्यो, सो एडिटिङ पनि गर्छु अब। होप गाइज भिडियो मन पर्यो होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला र यो सानो क्रिएटरलाई एउटा ठुलो सपोर्ट देखाइदिनु होला। भेटौँला योभन्दा पनि अझै राम्रो भ्लगमा। Bye bye guys, have a nice day.